हरेक क्याबिनेटको बैठक पछाडि प्रधानमन्त्री र म बेग्लै छलफल गर्छौं, कुनै पनि असमझदारी छैन, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। सुनसरी घटनाका विषयमा भ्रामक सूचनाबाट प्रभावित नहुन सरकारले गरियो अपिल। सुनसरी घटनाबारे प्रधानमन्त्री कार्यालयको गम्भीर ध्यान आकर्षण, शान्ति र सद्भाव कायम राख्न गरियो अपिल। झापामा अर्को दुर्घटना कुर्दै गृहमन्त्री सुदन गुरुङको निर्देशनमा एसपी जोशी तानिएपछि सतर्कको गण 15 दिनदेखि निमित्तको भरमा। देवानगञ्ज घटनाका घाइते भेट्न स्वास्थ्य मन्त्री निशा मेहता पुगिन् विराटनगरमा। ओली र लेखकलाई थुन्न हतार गरेका बालेन सुदन सुनसरीको घटनाबारे किन बोल्दैनन् त? गोपाल मान श्रेष्ठको निधनको खबरले स्तब्ध छु, शेरबहादुर देउबाको भनाई। स्वकीय सचिव र सल्लाहकारले मन्त्रालय भरिएका छन्, कर्मचारीलाई बस्ने ठाउँ छैन, कुलमान घिसिङको आरोप। सुनसरी घटनामा सरकार चरम गैरजिम्मेवार र दिशाविहीन बनेको एमालेको गम्भीर आरोप। राजसभा सभापति लामिछानेद्वारा पूर्वी जिल्लामा शान्ति र संयमता अपनाउन गरियो अपिल। सरकारबाट काङ्ग्रेस बाहिरिएपछि मुख्यमन्त्री आचार्यले सम्हाले 5वटा मन्त्रालयको जिम्मा। व्यवसायी शेखर गोल्छा 1 करोड धरौटीमा भए रिहा। कर्णालीमा मुख्यमन्त्री नियुक्त, अन्यमा कसरी हुँदैछ त एमाले र नेकपा बीच पावर सेयरिङ। राजसभा सभापति लामिछानेले बोलाए सर्वदलीय बैठक। सुनसरी घटनाबारे गगन थापा भन्छन्, उत्तेजना होइन, गम्भीर भएर सोचौँ र हामी सबै जिम्मेवार बनौँ भन्दै दिए प्रतिक्रिया। बालेन सरकार विधि एकातिर स्टन्ट भारी बोकेर हिँड्दैछ अर्कोतिर भन्दै नेकपाले लगायो गम्भीर आरोप। नेकपा बागमतीमा चुलियो विवाद, माधव नेपाल पक्षधर सांसदले गरे बैठक नै बहिष्कार। कानुन आयोगलाई सरकारी विधेयक तर्जुमाको मुख्य निकाय बनाउने कानुन मन्त्री सोभिता गौतमको तयारी। झापामा युवती मृत फेला, माइती पक्षद्वारा निष्पक्ष छानबिनको गरियो माग। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पूर्व उपप्रधानमन्त्री श्रेष्ठको निधनप्रति गरियो दुःख व्यक्त। सरकारले सुनसरी र पर्सामा भएका घटनाको पूर्ण जिम्मेवारी लिनुपर्छ, प्रभु शाहको भनाई। भारतीय विदेश मन्त्रालयले भन्यो, बालेनका विशेष दूत दिल्ली भ्रमणबारे हामीलाई कुनै पनि जानकारी छैन भन्दै दियो प्रतिक्रिया। सुनसरी घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही गर्न जेनजी अभियन्ताले गरे माग। सुनसरी तनावबारे ज्ञानेन्द्र शाहीले भने, संवेदनशील अवस्थामा सरकारलाई साथ दिउँ भन्दै दिए प्रतिक्रिया। प्रधानमन्त्री बालेनलाई भारत भ्रमणको निम्तो पठाएका छौँ, भारतीय विदेश मन्त्रालयको भनाई। प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको औपचारिक निम्तो। प्रधानमन्त्रीलाई संसदप्रति जिम्मेवार बनाउन खोजिएको हो, विरोध गरेको होइन, वासना थापाको भनाई। लुम्बिनी प्रदेश सरकारबाट बाहिरियो काङ्ग्रेस, 5 मन्त्रीको सामूहिक राजीनामा दिएपछि एक्लियो सरकार। सरकारले धार्मिक एवं साम्प्रदायिक सहिष्णुता कायम गर्न सबैलाई गर्यो अपिल। नेतृत्वविहीन बन्यो पश्चिम नवलपरासीको पाली नन्दन गाउँपालिका। अध्यक्षलाई भ्रष्टाचारको मुद्दा, पार्टी फेरेकी उपाध्यक्ष पनि भइन् पदमुक्त। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 13 गते बुधबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 29 तारिक साउन शुक्ल पूर्णिमा तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले सुनसरी घटना लगायतका विषयमा छलफल गर्न आज 8 बजे सर्वदलीय बैठक आह्वान गरेका छन्। सिंहदरबार स्थित लेखा समितिको बैठक कक्षमा बिहान उक्त बैठक संसदमा रहेका सबै दलले उपेन्द्र यादव, महन्त ठाकुर र सीके राउत नेतृत्वका दललाई आमन्त्रण गरिएको राजसपाका महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिनुभएको छ। बैठकका लागि सबै दललाई पत्रचार गर्नुका साथै सभापति लामिछानेले नेताहरूलाई आफै फोन गरेर आमन्त्रण गरेको महामन्त्री आचार्यको भनाइ समेत रहेको छ। महामन्त्री आचार्यले अत्यन्तै संवेदनशील र दुःखद घटना तथा यसले निम्त्याएको असहज अवस्थामा सामाजिक रूपमा फैलिन सक्ने द्वन्द्व न्यूनीकरण गरी सद्भावना र शान्ति सुरक्षा कायम गर्न प्रशासनिक प्रयास जारी रहँदा राजनीतिक रूपमा पनि सामूहिक सन्देश र अपिलको आवश्यकता बोध भएकाले छलफल आयोजना गरिएको बताएका छन्। पछिल्लो समय खास गरी मधेसको विषयमा पनि छलफल गर्न चाहेको उनले जानकारी दिएका छन्। अहिले सबै दलहरूसँग छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा एकदमै गम्भीरताका साथ।
अगाडि बढ्नुपर्ने उनले जानकारी समेत दिएका छन्। यस्तै नेपाली काङ्ग्रेसका नेता गगन थापाले सुनसरीको देवानगञ्जमा प्रहरीको गोली लागेर स्थानीय ओमप्रकाश मेहताको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्दै सम्पूर्ण नागरिकलाई संयम र सामाजिक सद्भाव कायम राख्न अपिल गरेका छन्। मङ्गलबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले उत्तेजना र प्रतिशोध छाडेर संवाद र संयमता कायम राख्न सबै माध्यमबाट समस्याको समाधान खोज्न सबैलाई आग्रह गरेका छन्। घटनामा ज्यान गुमाएका मेहताप्रति श्रद्धाञ्जली व्यक्त गर्दै थापाले शोकाकुल परिवारजनमा संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले निर्दोष नागरिकहरूमाथि गोली चलाउनु पर्ने परिस्थिति किन आयो भन्दै सरकारमाथि गम्भीर प्रश्न उठाएका छन्। ओमप्रकाश मेहतामाथि जानी जानी गोली चलाउनु पर्ने अवस्था किन आयो, हामी सरकारलाई यो प्रश्न सोधिरहेका छौँ, नेता थापाले भनेका छन्। हामी सरकारसँग यसको स्पष्ट जवाब माग्छौँ र सरकारलाई जिम्मेवार बनाएर छाड्छौँ। बिग्रदो परिस्थितिलाई सम्हाल्न नागरिक तहबाट पनि संयमताको आवश्यकता रहेको औल्याउँदै उनले यस घडीमा अफवाह, उत्तेजना र प्रतिशोधभन्दा माथि उठ्न सबैलाई आग्रह गरेका छन्। हामीले संयमता गुमाएनौँ र धैर्यता राख्न सकेनौँ भने यसको ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ, उनले चेतावनी दिँदै भनेका छन्। विविधतामा एकता, धार्मिक सहिष्णुता र सामाजिक सद्भाव नै नेपाली समाजको पहिचान हो। थापाले स्थानीय नेपाली काङ्ग्रेसका कार्यकर्तालाई घाइतेहरूको उपचारमा खटिन, पीडित परिवारलाई सहयोग गर्न र धार्मिक सहिष्णुता एवं सामाजिक सद्भाव कायम राख्न अग्रसर हुन निर्देशन समेत दिएका छन्। साथै उनले स्थानीय बासिन्दा, सामाजिक सङ्घ संस्था, राजनीतिक दल तथा सम्पूर्ण नागरिकहरूलाई गम्भीर भएर सोच्न र स्थिति सामान्य बनाउन आआफ्नो ठाउँबाट योगदान पुर्याउनु पर्ने अपिल गरेका छन्। गल्ती र कमी कमजोरी जो कोहीलाई पनि हुन सक्छ, यसको मूल्य चुकाउनु पर्ने र सरकारले पूर्ण जिम्मेवारी लिनुपर्ने अवस्था आउन सक्ने उनले अगाडि समेत थपेका हुन्। यस्तै सरकारले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा 10 साउनमा भएको घटना र त्यस पछाडि पूर्वी नेपालका केही जिल्लाहरूमा देखिएको तनावपूर्ण अवस्थाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव एवं प्रवक्ता हेमराज अर्यालले विज्ञप्ति जारी गर्दै सबै पक्षलाई संयमता अपनाउन र धार्मिक तथा सामाजिक सद्भाव कायम राख्न आग्रह गरेका छन्। सरकारको घटनामा घाइते भएकाहरूको निःशुल्क उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्यान्न स्वच्छता मन्त्रालय मार्फत मिलाइएको जनाएको छ। घटनाको सत्य तथ्य छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको र समितिले काम सुरु गरिसकेको विज्ञप्ति उल्लेख गरिएको छ। समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन जिम्मेवारी समेत दिएको छ। पीडित पक्षलाई उचित क्षतिपूर्ति उपलब्ध गराउने र दोषी देखिएका माथि कडा कानुनी कारबाही गर्न सरकारको प्रतिबद्धता रहेको विज्ञप्तिमा जनाइएको छ। समस्या, असन्तुष्टि र विवादको समाधान हिंसा तथा मुठभेडबाट नभई संवाद र कानुनी प्रक्रियाबाट खोजिनुपर्ने सरकारको भनाइ समेत रहेको छ। सरकारले धार्मिक सहिष्णुता, आपसी एकता र सामाजिक सद्भाव कायम राख्ने सबै पक्षलाई आग्रह गर्दै धार्मिक तथा साम्प्रदायिक सहिष्णुतामा असर पार्ने कुनै पनि गतिविधिमा संलग्न नहुन अपिल गरेको छ। त्यस्तै उत्तेजना फैलाउने वा भ्रामक सूचना प्रसारण नगर्न र त्यस्ता सूचनाबाट प्रभावित नभई संयमता अपनाउन पनि सरकारले आग्रह गरेको छ। देशमा शान्ति, सुव्यवस्था र सामाजिक र धार्मिक सद्भाव कायम राख्न सामाजिक र राजनीतिक दल, नागरिक समाज, धार्मिक सङ्घ संस्था, सञ्चार माध्यम र आम नागरिकको सहयोग आवश्यकता रहेको सरकारले जानकारी समेत दिएको बुझिएको हो। यस्तै कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेपाली कङ्ग्रेस पार्टी नेकपाका नेता मङ्गलबहादुर शाही नियुक्त भएका छन्। प्रदेश प्रमुख यज्ञराज जोशीले मङ्गलबार शाहीलाई मुख्यमन्त्री पदमा नियुक्ति गरेका हुन्। शाहीले आजै नेकपा एमालेको समर्थनमा पेश दाबी समेत गरेका छन्। एमाले र नेकपाबीच भएको सहमतिमा कर्णाली सरकारको नेतृत्व नेकपाले गर्ने उल्लेख गरिएको छ। त्यही सहमति अनुसार नेकपा संसदीय दलका नेताले मुख्यमन्त्रीमा दाबी पेश गरेका हुन्। कर्णालीको 40 सदस्यीय प्रदेशका नेकपाका 13 र एमालेका 10 सांसद रहेका छन्। सरकार बनाउनको लागि 21 सांसद भए पुग्छ। त्यस्तै प्रदेश सभामा नेपाली काङ्ग्रेसका 15 सांसद, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 1 जना र 1 स्वतन्त्र सांसद रहेका छन्। यस अगाडि काङ्ग्रेसको समर्थनमा एमालेका हेमलाल कँडेल मुख्यमन्त्री बनेका थिए। काङ्ग्रेसले समर्थन फिर्ता लिएपछि उनले राजीनामा दिएको बुझिएको हो। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री बालेन शाहसित आफ्नो कुनै पनि दूरी र असमझदारी नरहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्रीसँग निकट समन्वय र सहकार्यमा आफूले कार्य सम्पादन गरिरहेको उनले बताएका छन्। आज निजी क्षेत्रका प्रतिनिधिहरूसँग अन्तर्क्रियामा उनले बाहिर चलेका चर्चा र अफवाहको खण्डन गरेका छन्। हरेक मन्त्री परिषद बैठक पछाडि प्रधानमन्त्री र मन्त्री परिषदको बेग्लै छलफल हुने गरेको जानकारी पनि डाक्टर वाग्लेले दिएका छन्। साथै करका दरहरू हेरफेर पनि प्रधानमन्त्रीसँग छलफल र परामर्शमै भइरहेको उनले जानकारी दिएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं निजी क्षेत्रसँग निरन्तर संवादमा हुनुहुन्छ। मुख्य विषयमा उहाँले सोझै र तत्काल म लगायत अन्य मन्त्रीहरूसँग फलोअप राखिराख्नु भएको बताएका छन्। बजारमा एउटा मसला भएको छ, निजी क्षेत्रसँगको संवादमा अर्थमन्त्री देखिएन नि खै भन्ने, यो सोझै सम्माननीय ज्यूसँग यहाँहरूको प्रत्यक्ष with no filter no intermediation सोझै होस् भन्ने धेरैको चाहना पनि छ। प्रधानमन्त्रीज्यू आफै पनि त्यति सार्वजनिक कार्यक्रममा नदेखिनु हुने भएको भएर पनि यो हामीले सल्लाहमा नै गरेको हो। तर त्यसमा उठाउनुभएका प्रधान मुद्दाहरू जहिले पनि उहाँले सिधै आफूलाई फोन गरेर यस्तो उस्तो भनेर भन्दा पनि फलानु वस्तुको दर यस्तो रहेछ नि भनेर एकदम डिटेलमा पनि हाम्रो संवादहरू भइरहेको बताइएको छ। प्रत्येक क्याबिनेट बैठक पछाडि म प्रधानमन्त्रीज्यूसँग 30, 40 वा 50 मिनटसम्म छुट्टै बस्छु। हिजो मात्रै पनि हामीबीच 50 मिनटसम्म आर्थिक मुद्दाहरूमा केन्द्रित रहेर छलफल भएको समेत उनले जानकारी दिएका छन्। यस्तै 2079को चुनाव पछाडिको अवस्थामा वर्तमान प्रधानमन्त्री बालेन शाह सामाजिक सञ्जाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदबाट तत्कालीन सरकारलाई प्रश्न घोचिरहन्थे। देशको कुनै पनि घटना हुने बित्तिकै यी दुईजना आक्रामक रूपमा सरकारलाई झम्चिन पुग्ने गर्दथे। तर सुनसरी सदरमुकाममा इनरुवाबाट 25 किलोमिटर दक्षिणमा पर्ने देवानगञ्जमा आइतबार भएको घटनामा लिएर उनीहरू चुपचाप देखिएका छन्। रविले मंगलबार औपचारिक रूपका लागि एउटा वक्तव्य फ्याँकेका छन्। यो वक्तव्य फ्याँक्न पनि उनलाई 3 दिन लागेको थियो। उनीहरूको यो रहस्यमय मौनताका बीचमा उता सुनसरीका एकपछि अर्को जनताका घर जलिरहेका छन्। देशमा गम्भीर आन्तरिक सुरक्षा चुनौती देखा परेको बेलामा प्रधानमन्त्री चुइक बोलेका छन्। गृहमन्त्री सुदन गुरुङ नै गम्भीर देखिएका छन्। सुदनले सुनसरीका सुरक्षा अधिकारी फिर्ता पठाउने बाहेक अर्को कुनै पनि कदम चाल्न सकेका छैनन्। गुरुङको सचिवालयका 3वटै सुरक्षा निकायलाई आवश्यक अनुसन्धान गर्न निर्देशन दिइसकेको भनेर पन्छिएको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालय र महाताहतका निकायले अनुसन्धान अगाडि बढाइरहेको जवाब सुदनको सचिवालयबाट आउन सक्ने जानकारी दिएपछि अहिले यो घटनाबाट राजसभा पनि बाहिर निस्किन खोजिएको छ। घटनाको निष्पक्ष छानबिनकै लागि तत्कालीन प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे सहितलाई तानिएको स्पष्टीकरण दिँदै सचिवालय पन्छिएको छ। घटना पछाडि घिमिरे कोशी प्रदेशका प्रहरी कार्यालयको प्रमुख प्रहरी नायक महानिरीक्षक डीआईजी विनोद घिमिरे र सुनसरीका प्रमुख प्रशिक्षक एसपी केशव थेबीलाई हटाएर उनीहरूको ठाउँमा नयाँ पठाइएको छ। विगतमा पनि यस्ता घटना नेपालगञ्ज, कपिलवस्तु र वीरगञ्जमा भएका थिए। सीमा क्षेत्रको यस्तै घटना भएको देखिन्थे। यस्ता गम्भीर घटना हुन नदिन राज्य संयन्त्रबाटै गम्भीर अनुसन्धान हुनुपर्ने माग सुरक्षा अधिकारीहरूको रहेको छ। पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी भन्छन्, कुनै धर्म, आस्था, जात र पार्टीभन्दा माथि उठेर यस्ता घटनाको छानबिन हुनुपर्छ। किन बारम्बार यस्ता घटना भइरहेका छन्, यो बिल्कुल सामान्य होइन। घटनाबारे छानबिन गर्न भन्दै गृहले एउटा समितिलाई बनाउने औपचारिकता मात्रै पुरा गरेको छ। छानबिन समिति सुनसरी पनि पुगेको तनावको आगो अझै बलिरहेको छ। तर सामान्य घटना हुँदा दौडिएर पुग्ने गृहमन्त्री काठमाडौँमै गुमनाम जस्तै छन्। उनले सुनसरी पुगेर त्यहाँको अवस्था सम्हाल्ने जाँगर देखाएका छैनन्। जुनसुकै ठाउँमा गृहमन्त्री पुग्न आवश्यक हुँदैन। गृहमन्त्रीज्यू पनि त्यहाँ पुग्दा थप सुरक्षा चुनौती बढ्न सक्छ। छानबिन समिति पुगिसकेको छ, सुधनले एकजना सचिवालयका सदस्यले भनिरहेका छन्। उता प्रधानमन्त्री बालेनका सचिवालय सदस्य यताबाट पन्छिएका छन्। बालेन पनि अनुसन्धानको अवस्था नियन्त्रणमा लिन गृहमन्त्री र सुरक्षा निकायलाई निर्देशन दिइसकेको भनेर ढुक्कका साथ बसिरहेका छन्। सबै ढङ्गबाट अनुसन्धान वा प्रधानमन्त्रीले निर्देशन दिइसक्नु भएको छ, स्ट्याटस किन आएन, धारणा किन आएन भन्ने विषयमा मूल होइन। घटनाको छानबिन गर्न प्रधानमन्त्री, गृहमन्त्री तीनवटै सुरक्षा अङ्ग गम्भीर हुनुपर्छ, प्रधानमन्त्रीको सचिवालयका सदस्य भन्छन्। दुईवटा समुदायहरूको बीचमा झडपको स्थितिलाई मात्रै यो घटनासँग जोड्न हुँदैन भन्ने प्रधानमन्त्रीको कुरा छ। गम्भीर ढङ्गले अनुसन्धान अगाडि बढेको छ, यो बिल्कुल सामान्य कुरा हो, उनले अगाडि थपेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महाधिवेशन सम्पन्न भएको एक महिना पछाडि बाँकी केन्द्रीय सदस्य र पदाधिकारी चयनको प्रक्रिया तयारी थालेको छ। बुधबार वनस्थली स्थित केन्द्रीय कार्यालयमा बस्ने केन्द्रीय समितिको दोस्रो बैठकले सङ्गठन विस्तार र नेतृत्व संरचना पूरा गर्ने विषयमा छलफल गर्ने भएको छ। बुधबारको कार्यसूचीमा महाधिवेशनको समीक्षा, आवश्यक कार्यविधि निर्माण तथा संशोधन संगठन व्यवस्थापन, केन्द्रीय सदस्य तथा पदाधिकारी मनोनयन र आगामी राजनीतिक अभियान सञ्चालन लगायतका विषय समेटिएको छ। राजसभाको विधान अनुसार सभापतिले 51 जना केन्द्रीय सदस्य मनोनयन गर्न सक्ने व्यवस्था रहेको छ। तर बुधबारको बैठकबाट सम्पूर्ण केन्द्रीय समिति पूरा हुने सम्भावना नरहेको बताइएको छ। पार्टीभित्र रहेका विभिन्न समूह एकता प्रक्रियाबाट आएको पक्षलाई समेटेर निर्णय गर्ने तयारी भइरहेको छ। महाधिवेशनबाट सभापति रवि लामिछाने सहित 7 पदाधिकारी र 99 जना केन्द्रीय सदस्य निर्वाचित भएका थिए। संशोधित विधान अनुसार राजसभाको केन्द्रीय समितिमा 18 पदाधिकारी सहित 158 सदस्य रहने बताइएको छ। अब बाँकी केन्द्रीय सदस्यसँगै उपसभापति, महामन्त्री, प्रवक्ता, सहप्रवक्ता, सहमहामन्त्री, कोषाध्यक्ष र सहकोषाध्यक्ष पदमा मनोनयन हुन बाँकी रहेको छ। राजसभाभित्र नेतृत्व विस्तारका क्रममा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच सहमतिको प्रयास भइरहेको छ। पार्टीभित्र सबै पक्षलाई समेटेर केन्द्रीय समिति विस्तार गर्ने तयारी भइरहेको बताइएको छ। बालेन समूहलाई पनि सङ्गठनभित्र महत्त्वपूर्ण जिम्मेवारी दिने गरी निर्णय र छलफल अगाडि बढाइएको छ। राजसभाको उपसभापति पदका लागि सुदन गुरुङको नाम चर्चामा रहेको छ। बालेन समूहबाट सुनिल लम्साल पनि सम्भावित दावेदारका रूपमा अगाडि बढिएको छ। यस्तै महामन्त्री पदका लागि भूपदेव शाह र सुदीप ढकाल बीच प्रतिस्पर्धा रहेको बताइएको छ। बालेन समूहले पाउने भनिएका महामन्त्री पदका कसलाई जिम्मेवारी दिने भन्ने विषयमा अन्तिम निर्णय हुन बाँकी रहेको छ। सुदीप ढकाल महामन्त्री नबने सङ्गठन विभागको जिम्मेवारी सहित सहमहामन्त्री बन्न सक्ने सम्भावना रहेको समेत बताइएको छ। राजसभाको प्रवक्ता पदमा केन्द्रीय सदस्य प्रमोद नेउपानेको सम्भावना बलियो देखिएको छ। निवर्तमान प्रवक्ता मनिष झाले सोही पदमा निरन्तरता नचाहेपछि नयाँ नाम अगाडि सारिएको हो। यता निवर्तमान कोषाध्यक्ष लिमा अधिकारीले सोही पदमा दोहोरिने इच्छा नदेखाएकी छिन्। उनले ठूलो पार्टी भइसकेकाले फरक जिम्मेवारी लिन चाहेको बताएकी छिन्। राजसभाको आगामी बैठकले पार्टीको नयाँ नेतृत्व संरचना, पदाधिकारी चयन र सङ्गठन विस्तारको दिशालाई स्पष्ट पार्न सक्ने अपेक्षा समेत गरिएको छ।